बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, गोर्खा जिल्ला नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्मस्थानका कारणले प्रसिद्ध छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाई आएको 2072 साल वैशाख 12 को भूकम्पले गोर्खाको नाम सबैले सधैँ उच्चारण गरिरहे, गोर्खा भूकम्पको नामले। आज हामी त्यही गोर्खा जिल्लामा भएको भूकम्प पछिको आवास पुनर्निर्माणको प्रक्रियामा केन्द्रित हुँदैछौँ।
गोर्खा भूकम्प आफ्नै घरमा अनुभव गरेका गोर्खा जिल्ला शहीद लखन थापा गाउँपालिका नामजुङका गंगा प्रसाद लामिछानेलाई भूकम्प आउँदै गर्दा बाँचिएला जस्तै लागेको थिएन। घरैभित्र रहेका उनी जसोतसो हाम फालेर बारीमा पुगे र घर भत्कदा पनि बाँच्न सफल भए। 73 वर्षको बुढेसकाल पनि पाल र छानाको बार मुनि 1.5 वर्ष कटाए यिनले। टोल छिमेकमा इन्जिनियर र तालिम प्राप्त डकर्मी भेट्न थालेपछि उनले ढुङ्गाको गाह्रोमा सिमेन्टले जोडेर घर बनाए।
त्यतिकैमा घर बनाउनुहुन्छ भनेर ढकाल सरले भन्नुभयो। उसको बादमा फेरि पन्साइसकेपछि मैले जग खने। जग खन्दाखेरि पछि फेरि जग खनेपछि इन्जिनियरलाई देखाउनु पर्छ भने खन्दै लाँदाखेरि मलाई डुबाउने खाडल गहिरो भयो। इन्जिनियर उयो ढकाल सरलाई ल्याएर देखाउँदाखेरि गहिरै चाहिँ भयो, यो त्यार्सो अलि पुगेन भन्नुभयो। फेरि त्यार्सो त्यसरी खन्न लगाएँ। खनेपछि अनि फेरि अब त्यो जग पुरे, जग पुरेर सरिया हालेँ। फेरि मेसाइसके अब पलस्तर गरेर अनि जग माथि पुर्याएपछि फेरि अब जग पुरा भएपछि त यहाँ भुइँ ढलान गर्नलाई फेरि इन्जिनियरलाई खबर गर्नुपर्छ भने त्यो पनि गरे हो।
झट्ट हेर्दा चटक्क देखिने यो घर तालिम प्राप्त डकर्मी केशव ढकालले बनाइदिएका हुन्।
हामीले जो लामो ढुङ्गा हालिदिन्छ बाहिर राम्रो बनाउनलाई हालिदिन्छ, त्यो होइन रहेछ। लामो ढुङ्गा छ, अर्पार गाह्रोमा हाल्नु पर्ने छ, त्यो भयो भने भित्र बाहिर नफाट्ने। र अनि तपाईँको यो चुली गाह्रोमा हामीले के गरिन्थ्यो भने घर बनाउँदै गयो त्यो धुरी खाँबो जो हुन्छ गाह्रोमा राख्ने, त्यसले जब छानो हल्ल्याउँदा चुली गाह्रो लड्ने कारण त्यो भयो। त्यो पनि मैले धेरै कुरो बुझेँ। अनि अहिले म जो घर बनाउँछु गाह्रोमा खाँबो राख्दिनँ, फेदबाट हाम्रो नाल हुन्छ, त्यो नालमा या दलिनमा त्यसैबाट काटी ठोकेर त्यसलाई मजबुत बनाएर राख्छु।
घर निर्माण सम्पन्न भएको 6 महिना बित्नै लाग्यो। सरकारले बल्ल एक किस्ता रकम दियो। थाप्लोमा ऋणको भारी छ, खै त मलाई सरकारले दिने भनेको सहयोग रकम।
जग थालेपछि एक किस्ता दिन्छ अरे, एक मन्जिल थापेपछि अर्को तल थापेपछि दुई किस्ता दिन्छ अरे भनेको थियो। वा उहिले घर बनाइ भ्याइयो। अब एक किस्ता नि पाएन भनौँ न एउटा हिसाबले त्यो 50,000 त नबनाउने नि पाए, बनाउने नि पाए, पाए।
यिनी चाहिँ मिना अम्गाई। ढुङ्गा माटोको घर पनि भूकम्प प्रतिरोधी हुन्छ र खर्च पनि कम लाग्छ भन्ने थाहा पाएपछि उनले तालिम प्राप्त डकर्मीकै सहायतामा ढुङ्गा माटोको घर निर्माण गरिन्। तर घर बनाउँदै गर्दा सामान्य त्रुटि भएछ।
त्यो इन्जिनियर आउनु भएको थियो, पार्टिसन गाह्रो रहेछ, पास हुँदैन भन्नुभयो। अनि अब पार्टिसन गाह्रो भएन भन्दा पार्टिसन गाह्रो म लाउन लाउँछु भनेर पार्टिसन गाह्रो फेरि भोलिपल्टैदेखिको सुरु गरियो, लाएर प्लास्टर पनि गरियो।
मिना अम्गाईको यो घर नामजुङकै पहिलो ढुङ्गा माटोले बनेको भूकम्प प्रतिरोधी घर हो। तालिममा सिकेका कुरा डकर्मी पुष्प प्रसाद ढकालले यो घरमा पहिलो पटक लागू गरे।
तालिम अनुसार घर चाहिँ ढुङ्गा माटो काठका नसहरू कसरी राख्ने, कुन लेभलमा ल्याएर कसरी काठ राख्ने, यसमा चाहिँ काठका नसहरू छन् चारवटा नस। हामीलाई तालिममा तीनटा दिए पनि मैले यो घरमा चारवटा नस राखेको छु। किन चारवटा नस राखेको भन्दा यो झ्यालको जुन उचाइ अलिकति लामो भयो, जस्तो एउटा यो तल लेभलमा छ, एउटा यो झ्यालको तल्लोपट्टि त्यो सिमेन्ट लागेको ठाउँ फुटिरहेको छ, अनि एउटा बिचमा देखिरहेको छ, अनि एउटा टपमा छ।
तालिम प्राप्त डकर्मी पुष्प प्रसाद ढकालले ढुङ्गा माटोको घरमा काठको सुरक्षा कसरी गर्ने भनेर सुझाव पनि दिएका छन्।
प्लास्टिक बिछ्याएर प्लास्टिकमाथि काठ, मतलब प्लास्टिकमाथि माटो छापेर माटोमाथि काठ, अनि माथि पनि त्यही हिसाबले छोपेर अनि त्यसमाथि गाह्रो उठाउने। झ्यालको तल्लो ठेलामा एकपट्टि अनि झ्यालको माथिल्लो ठेलामा एकपट्टि, तीनपट्टिको ट्रेनिङ हामीले गरे। तर हामीले यहाँ चाहिँ झ्याल राख्नको त्यो झ्यालको र ढोकाको माथिल्लो लेभलमा चाहिँ एउटापट्टि राख्ने भएकोले झ्यालको साइज त अलि अर्को हुने भयो। झ्यालको साइज अर्को भएपछि मैले चाहिँ बिचमा झ्यालको बिचमा पनि अर्कोपट्टि चारपट्टि राखेको छु।
नामजुङकै जनशक्ति उच्च माविका शिक्षक रमेश लामिछानेले भने पिलरवाला घर बनाए।
उनले पुराना घरको बलियो काठको सदुपयोग गरेका छन्। बुझेका, भोगेका र शिक्षित यिनले आफैले इन्जिनियरको सुझाव लिँदै घर बनाए।
सल्लाह सुझाव त बेला बेला एक दुईचोटि त्यति धेरै हिँडिरहँदैन होइन, एक दुईचोटि यसो आयो बेला यसरी बनाउनुहोस् यसो गर्नुहोस् चाहिँ भनेर जाने गरेको पाइन्छ। तर हामी आफै पनि भेट्न जाने निवेदनहरू बुझाउँदाखेरि होइन त्यो तरिकामा उनीहरूले यसरी बनाउनुहोस् भनेर राय सल्लाह दिएको थिए।
घर टुङ्गिएको छैन। घर बनाउँदै गर्दा सरकारले पटक पटक परिवर्तन गरेको मापदण्डले यिनलाई पनि दिक्क बनाएको छ।
9वटा पिलर कम्तीमा हुनुपर्ने भनेर ल्याइरहेछ। यो चाहिँ कि सुरुमै अब त्यही मापदण्डमा दिनु पर्थ्यो। अब अहिले चाहिँ के छ भने अब बिचमा परिवर्तन गर्दै गएर मान्छेहरू बनिसकेकाहरूलाई अलि अप्ठ्यारो परेको महसुस भएको छ।
भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा आवास पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको छ। जिल्लाभर करिब 60,500 घर क्षति भएकोमा 54,000ले पहिलो किस्ताको रकम प्राप्त गरे। त्यसमध्ये करिब 3,000को संख्यामा घर बनिरहेको तथ्याङ्कले देखाउँछ, जसमध्ये 1,700ले दोस्रो किस्ताको लागि माग फारम भरे पनि 600ले मात्र मापदण्ड पूरा गरी दोस्रो किस्ताको रकम पाएका छन्। यही आँकडा हेर्ने हो भने पनि गोर्खा जिल्लामा बनेका अधिकांश घरलाई अहिलेको मापदण्डले समेट्दैन।
केही चाहिँ घरहरू भूकम्प प्रतिरोधी बनेका छन्। धेरैजसो घरहरू जति पनि निर्माण भए मान्छेहरू किनभने बर्खा आइसक्यो, चाँडो घर निर्माण गर्दाखेरि भूकम्प प्रतिरोधी घर बन्न सकेको अवस्था चाहिँ छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो पटक जारी गरेको आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधिले गोर्खा जिल्लामा बनेका अधिकांश घरहरूलाई त्रुटिको उपमा दिन्छ।
पहिला चाहिँ 6 पिलरको पास गर्नुपर्छ, यसरी बनाऊ भनेर चाहिँ नसहरू राख्नुपर्ने ठाउँमा चाहिँ नसहरू राख पास हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र अहिले चाहिँ के छ, यो सरकारको नीति परिवर्तन भइरहेछ, जस्तो सरकार परिवर्तन भए जस्तै गरेर चाहिँ सरकारको पोलिसीहरू परिवर्तन भइरहेको छ। त्यस कारणले चाहिँ जनतालाई चाहिँ पिरमर्का धेरै बहुत गाह्रो भइरहेको।
जिल्ला तहमा राजनीतिक दलका फरक आश्वासन र सरकारका परिवर्तित मापदण्ड सुनेर अन्यलमा परेका केही गोर्खावासीले हामी समक्ष आक्रोश पोखे।
जनताहरूले बल्ल बल्ल सकि नसकी ऋणधन गरेर 6 पिल्लर राखेर घरहरू बनाउन थाले होइन। त्यो पछि इन्जिनियरले चेक गर्ने क्रममा आएर चाहिँ पास नगर्ने कुरा गर्नुभयो क्या। अनि त्यो भएपछि जनताहरूमा चाहिँ कस्तो आक्रोश देखियो।
इन्जिनियर आएर तपाईँहरूले सेफ्टी राखेर ढुङ्गा माटाको घर बनाए पनि पास हुन्छ भनेर पहिला सुरुमा भनेर जानुभयो। दोस्रोले भन्नुभयो 7वटा पिल्लरसम्म राखेर हात्तीपाइले बुनेर घर बनाउँदा हुन्छ भन्नुभयो। त्यही गऱ्यौँ हामी त नहुने गरिब जनताले त्यही गर्ने सोचमा थियौँ नि। अहिले त आएर 12 पिल्लर, 18 पिल्लर, 9 पिल्लर।
नभई पासै हुन्न भनेका।
सरकारले उल्टो हामीलाई 10 लाख रुपियाँ थपिदियोस्, हामी बनाउँछौँ, होइन भने यो राज्य हामीले भोट दिएर सरकार राज्यमा पुगेको हो, सरकारलाई राज्यबाट बाहिर जान आह्वान गर्ने हो मेरो लागि, त्यति हो, अरू केही पनि छैन।
यता समय र परिस्थितिलाई बुझ्दै घर बनाउनेहरूको संख्या पनि कम छैन गोर्खामा।
हामीले चाहिँ गरौँ अब भूकम्पले नहल्लने घर, नभत्काउने घर बनाउनु पर्ने रहेछ भन्ने कुरामा चाहिँ उनीहरू सचेत छन्। ढिलै भए पनि बरु कङ्क्रिटको घर बनाउने मानसिकतामा छन् सर।
यसमा चाहिँ मैले तल टाइम हालेको छु जमिनभन्दा मुनि, अनि त्योभन्दा माथि आएर अर्को बिम हालेको छु। अनि त्यसमा चाहिँ अब लिन्टल स्टिच के अरे सिल लेभलमा सिल गरेको छु झ्यालभन्दा मुनि, अनि त्यसको 2 फिट माथि फेरि अर्को स्टिचिङ ब्यान्ड गरेको छु, अनि त्योभन्दा माथि तपाईँको चाहिँ लिन्टल चाहिँ हालेको छु।
गोर्खा बजारका यी रामकुमार श्रेष्ठ, जसले सरकारी मापदण्ड बुझे, दक्ष प्राविधिकको खोजी गरे र निर्माण सामग्रीको सही छनौट पनि गर्दैछन्।
भूकम्प रहित बनाउनु परेको हुनाले यसलाई अल्गो चाहिँ नलाने, 2 2.5 ढलान 3 ढलानसम्म मात्रै लाने। हामीले यसलाई अहिले रडहरू पनि त्यही हिसाबले इन्जिनियरको सल्लाह अनुसार रडहरू सिमेन्टहरू त्यही हिसाबले हामीले हालेर बनाउन सुरु गरिरहेका छौँ।
एउटा घर भूकम्प प्रतिरोधी अर्थात बलियो बन्नका लागि जग्गा र निर्माण सामग्रीको सही छनौटले मात्र हुँदैन, त्यसमा घरधनीको भूमिका, प्राविधिकको सल्लाह र दक्ष डकर्मीको प्रयोग पनि महत्वपूर्ण रहन्छ। हिजो आज तालिम लिएका डकर्मीहरू कच्चा घर बनाउने गरी कुनै पनि अवस्थामा सम्झौता गर्न तयार देखिँदैनन्।
नगर्ने, त्यो लाइनमै नजाने। त्यो रिस्क लिएर चाहिँ भोलि चाहिँ त्यो भने जस्तो भएन भने त्यो गरेर के फाइदा भयो त? न ठेकदारलाई फाइदा भयो न साहुलाई फाइदा भयो।
स्थानीय निकायको निर्वाचनको माहौल गोर्खामा पनि देखिँदैछ। 2072 सालको गोर्खा भूकम्पको पीड़ा भुल्दै उनीहरू निर्वाचनमा सहभागिता जनाउने तयारी पनि गर्दैछन्। तर पुनर्निर्माणलाई सँगसँगै अगाडि बढाएका गोर्खालीहरू यसपटक भने नेतृत्व छनौटमा दृढ देखिन्छन्।
निर्माणको लागि सहयोग गर्ने, त्यही विकासको लागि जसले विकास गर्छ गाउँमा राम्रो गर्छ त्यसलाई नै छानिन्छ।
पुनर्निर्माण एक पक्षको सरोकारको मात्र विषय बन्नु हुँदैन। यो मूलत प्राविधिक विषय हो र पनि आर्थिक, सामाजिक र राजनीतिक विषय पनि सँगसँगै जोडिन्छ। तसर्थ स्थानीय बुद्धिजीवी र राजनीतिक सचेत अगुवाले पुनर्निर्माणमा अगुवाई गर्न अब ढिला गर्नु हुँदैन। यहाँका स्थानीय बासिन्दाहरू पनि स्थानीय निकायको निर्वाचन नजिकिँदै गर्दा स्थानीय दलहरूबाट अझ उनीहरूले बढी अपेक्षा गरिराखेका छन् कि पुनर्निर्माणमा, भूकम्प प्रतिरोधी घर निर्माणमा स्थानीय जनताहरूलाई परेको विभिन्न खालका समस्याहरू, बाधाहरू फुकाइदियोस् र पुनर्निर्माणको महाअभियानमा भूकम्प प्रतिरोधी अर्थात् बलियो घर निर्माण गर्नको लागि सहयोग गरिदियोस्।
गोर्खाको आवास पुनर्निर्माणको अवस्थालाई हेर्दा सन्तोष गरिहाल्ने स्थिति देखिँदैन। दुविधाहरू छन्, अस्पष्टताहरू छन्, गुनासोहरू छन् र समन्वयकारी निकाय बीच विरोधाभास पनि छ। आवास पुनर्निर्माणमा स्थानीय स्तरमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्ने होला?
मापदण्डको विषय र यो नीतिगत कुरा यहाँले जुन उठाउनुभयो त्यो विषयमा हामीले जिल्लाको समन्वय समितिको बैठक र जिल्ला समन्वय उपसमितिको बैठक लगायत गुनासो सुनवाई समितिका बैठकहरूबाट बारम्बार यो इन्सपेक्सन म्यानुअलमा राखिएका चाहिँ कुराहरू चाहिँ त्यो मापदण्ड पूरा गरेर सर्वसाधारणले घर बनाउन सक्ने अवस्था छैन। र अर्को कुरा के छ भने बारपाकमै पनि हामीले अलि अगाडि प्राविधिकहरू लगाएर यहाँ बनिसकेका घरहरू जाँच गराएका थियौँ। त्यो जाँच गराउँदाखेरि धेरै घरहरू चाहिँ मापदण्डभित्र बनेका छैनन्, परेनन्, अहिलेको इन्सपेक्सन म्यानुअलमा रहेको मापदण्डभित्र परेका छैनन्।
अटाएनन्, परेनन्।
त्यस कारणले गर्दाखेरि सर्वसाधारणहरू चाहिँ अत्यन्तै पीडामा हुनुहुन्छ, मारमा हुनुहुन्छ। यसका लागि हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हाम्रा कुराहरू चाहिँ लिखित रूपमै पठाइसकेका छौँ।
कसरी आउनुपर्छ, कसरी संशोधित भएर आउनुपर्छ अब आउँदा कार्यविधि?
अब यसमा चाहिँ एउटा ढुङ्गा माटोले बनेको घर जुन छ, अब ती घरको लागि एक किसिमको मापदण्ड हुनु पर्यो। त्यसका ब्यान्डहरूका कुराहरूमा जुन छ त्यो ब्यान्डहरूलाई हेर्नु पर्यो। अहिले आकार प्रकारका कुराहरू त्यसको चाहिँ प्लिन्थ लेभलको एरियाको कुराहरूले गर्दा पनि मिलिराखेको छैन। पब्लिकले आफ्नो रिक्वायरमेन्ट अनुसार घर बनाउने हो, तर अहिले चाहिँ प्राविधिकहरूले त्यहाँ दिएका चाहिँ 17वटा मापदण्ड, 17वटा डिजाइन अनुसारकै घर मात्रै हुनुपर्छ भन्दाखेरि पब्लिकहरूले त्यो मानिराखेका छैनन्। किनभने गाउँघरमा उहाँहरूको परिवारको संख्या, आफूलाई चाहिएको चाहिँ क्षेत्रफल अनुसार उहाँहरूले घर बनाउने भयो। अब त्यसमा चाहिँ कुनै लम्बाइ मिलेन, कुनै चौडाइ मिलेन, कुनै आकार मिलेन, कुनै प्रकार मिलेन भन्ने किसिमका कुराहरू गर्दा पनि दोस्रो किस्ताको रकमहरू चाहिँ उहाँहरूले पाउन सकिरहेको अवस्था छैन। त्यसकारणले यी प्राविधिक जटिलताहरूलाई अलि सरल बनाएर अगाडि चाहिँ लैजानुपर्ने अवस्था छ।
अबको एक वर्षपछि गोर्खाको पुनर्निर्माणको प्रगति कस्तो हुनेछ?
अहिले मैले तथ्याङ्कमा गएर भन्नुपर्दा गोर्खामा झन्डै झन्डै 62,000 घरधुरीलाई लाभग्राही सूचीमा समेटिएको छ गुनासो सम्बोधन पछाडि, र उहाँहरूमध्ये लगभग 55,000को हाराहारीमा प्रथम किस्ताको रकम वितरण गरिसकिएको छ र त्यसमा लगभग 8 देखि 10,000 संख्यामा घरहरू बन्दै रहेको हाम्रो अनुमान छ अहिले।
वितरण भइसकेको छ,
र त्यसमा 1,000 घरको लागि चाहिँ उहाँहरूले दोस्रो किस्ताको लागि दाबी गर्नुभएको छ र 1,000 किस्तामा दाबी गरेको मध्ये झन्डै 400 किस्ताको लागि दोस्रो किस्ताको रकम, 400 जनालाई दोस्रो किस्ताको रकम गएको छ। र यो डाटा हेर्दै गर्दा जुन रफ्तारमा घर बन्नुपर्ने हो, हामीले के सोचिराखेका थियौँ भने हामीले गोर्खा जिल्लामा भदौ महिनामा नै पहिलो किस्ताको रकम चाहिँ उहाँहरूलाई दिइसकेको अवस्था हो। यतिका महिना बितिसक्दा एटलिस्ट 40-45 हजार घरहरू चाहिँ बन्न सुरु हुनुपर्ने भन्ने हाम्रो अनुमान थियो, तर हामीले सोचे भन्दा धेरै कम संख्यामा मात्रै घर बनिराखेको हुँदाखेरि अब एक वर्षपछि पनि यो पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुने नभइकन त्यो जारी नै रहने अवस्था चाहिँ रहन्छ भन्ने हामीलाई लागिरहेको छ।
त्यसको कारण चाहिँ के रहेछ? कारण चाहिँ के रहेछ?
यसको मुख्य कारण एउटै मात्रै कारण छैन। एउटा त दक्ष डकर्मीहरूको पनि अभाव छ। दोस्रो कुरो निर्माण सामग्रीहरू सहज ढङ्गबाट गाउँ गाउँ लान सक्ने अवस्था छैन, किनभने अब घरहरू बन्ने भनेको गाउँमा हो। निर्माण सामग्री सहज रूपमा एटलिस्ट त्यो ब्यान्डमा लाग्ने कुराहरू कि काठ चाहियो कि डन्डी सिमेन्ट र गिटी चाहियो, यी कुराहरू सहज रूपमा गाउँ गाउँमा ओसार पसार गर्न सक्ने अवस्था अद्यापि छैन। तेस्रो कुरा पानीको पनि समस्या छ। पानीका मूलहरू भूकम्पको कारणले माथि माथि डाँडा डाँडाका गाउँ गाउँका मूलहरू सुकेका, त्यसले गर्दा खानेपानीकै अवस्थामा पनि जटिल अवस्था सिर्जना भइरहेको अवस्थामा यो निर्माण कार्यमा त धेरै पानी चाहिने भएकोले कतिपय ठाउँमा पानीको अभावका कारणले पनि घरहरू बन्न सकेको छैन।
तेस्रो 50,000ले आँट गर्न सकेका छैनन्।
र त्यसमा अर्को कुरा चाहिँ अब अघि मैले सुरुमै पनि भने 50,000ले यो सुरुवात गरेर उहाँहरूलाई चाहिँ अगाडि बढ्न चाहिँ कठिन भइरहेको छ।
अन्त्यमा सर, अब यसलाई स्पिड अप कसरी गर्ने? यी तमाम जेलिएका समस्याहरू छन् नि,
अब यसलाई स्पिड अप गर्नका लागि हामीले यो गाउँ स्तरमा गठन भएको पुनर्निर्माण सामुदायिक समिति भन्ने छ, त्यो समितिलाई चाहिँ सबै सर्वत्र ठाउँमा गठन गरेर एउटा पुनर्निर्माणको माहौलै सिर्जना गर्नको लागि अभियान सञ्चालन गर्नुपर्नेछ। अब अहिले तत्काल चाहिँ हामी अब चुनावको उसमा पनि लागेको होइन, र गाउँ गाउँमा अब यो अहिले निर्माणमा भन्दा पनि चुनावी अभियानमा चाहिँ जनताहरूको मुड त्यतातिर डाइभर्ट भएकोले अहिले तत्काल त्यो अभियान सुरु गर्न पनि हामीलाई समस्या भइराखेको छ। र मलाई लाग्छ यो गोर्खा जिल्लामा मात्रै नभइकन सबै भूकम्प प्रभावित जिल्लाहरूमा अब यो पुनर्निर्माणको लागि एउटा अस्ति हामीले त्यो पहिलो किस्ता वितरणका लागि जुन एउटा अभियान सञ्चालन गरेका थियौँ, अब यो निर्माणकै क्रममा पनि त्यस्तै एउटा अभियान सञ्चालन गरेर 60 दिनको, 90 दिनको, 120 दिनको, कति दिनको हुन्छ एउटा अभियान सञ्चालन गरेर अगाडि बढ्न जरुरी छ। अब हामीले स्थानीय स्तरमा त्यही किसिमका पहलहरू सुरु गर्न खोजिराखेका छौँ। त्यसका लागि सबैभन्दा अगाडि नीतिगत कुरामा सहजता हुन र त्यसलाई अलिकति लचिलो बनाएर र स्थानीय स्तरबाटै केही कुराहरू डिसिजन गर्न सक्ने, तत्काल डिसिजन गर्न सक्ने कुराहरूको व्यवस्था चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हुन जरुरी छ। केन्द्रीकृत रूपमा गरिने निर्णय प्रक्रियाले चाहिँ यो स्थानीय तहको, स्थानीय स्तरको चाहिँ पुनर्निर्माण कामलाई गति दिन समस्या हुन्छ। अर्को कुरा गुनासोको कुरा छ। अब गुनासोको कुरामा पनि अहिले जुन चाहिँ नतिजा सार्वजनिक भयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट, त्यो नतिजाबाट पनि सबैजना सन्तुष्ट हुनुहुन्न। त्यसकारणले गर्दाखेरि अब यो गुनासोलाई फेरि पनि रिभेरिफिकेसन गराउने भनेर प्राधिकरणले निर्णय गरिसकेको छ र त्यो स्थानीय स्तरमा, जिल्ला स्तरमा रहेको गुनासो सुनवाई समितिले त्यसलाई समन्वय गर्ने भन्ने किसिमले आएको हुँदा अब त्यसलाई पनि हामी अगाडि बढाउन गइरहेका छौँ। र यो गुनासो सम्बोधनका कुराहरू पनि अब चाँडै टुङ्गिने क्रममा छ, यो नीतिगत कुराहरू स्पष्ट भएर आउने बित्तिकै र पुनर्निर्माणको गतिलाई पनि माहौलै सिर्जना गरेर अगाडि लानुपर्छ। अहिलेको जस्तो यो चाहिँ पहिलो किस्ता लगेपछि घर बनिहाल्छन् भनेर हामीले जुन सोचिराखेका थियौँ, अब त्यसरी चाहिँ घर बन्ने अवस्था देखिएन। अब चाहिँ गाउँ गाउँमा
त्यो माहौल सिर्जना गर्नेतर्फ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ
रहेको पुनर्निर्माण समितिलाई अब यो सक्रिय बनाएर पालै पालो घर बनाउने, अब सबैले मिलेर बनाउने हिसाबमा यो अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता छ।
सक्रिय बनाएर। भूकम्पको केन्द्रबिन्दु भएर पनि होला गोर्खा नपुगेका संघ संस्थाहरू कमै छन् र पनि किन आवास पुनर्निर्माणमा सन्तोषजनक नतिजा प्राप्त गर्न सकिएन? विभिन्न निकायहरू बीचको समन्वय र सहयोगी संघ संस्थाहरूको परिचालन कसरी हुँदैछ? अस्पष्ट देखिएका कार्यविधिका प्रावधानहरूलाई कसरी संशोधन गर्दा उपयुक्त होला? यिनै प्रश्नको जवाफका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय गोर्खाका प्रमुख राजेन्द्र कार्की। पुनर्निर्माणको काम सोचे जति तीव्रताका साथमा किन अगाडि बढ्न नसक्या होला? गोर्खाको धेरै गाउँहरू हामी घुम्यौँ, देखिँदैन त्यस्तो।
यसमा दुईटा पाटाले हेर्न पनि हुन्छ सर। एउटा चाहिँ हामीले के भन्छौँ भने पैसा प्राप्त गरिसकेका जो लाभग्राहीहरू छन् उहाँहरूले चाहिँ अब विभिन्न कारणले सामग्रीको अभाव, जनशक्तिको अभाव होइन, घरका नक्साहरूको कम्प्लायन्स नमिल्ने, बनाएका घरहरू चाहिँ कम्प्लायन्स नहुने एउटा त्यो कारण देखेको छ भने अर्को चाहिँ हामीले गुनासोको स्तर चाहिँ अलिक बढेको छ। गुनासोको समाधान नगरिकन हामी निर्माण काममा चाहिँ त्यति अगाडि बढाउँदैनौँ भन्ने चाहिँ जनताहरूको अलिकति त्यो खालको भावनात्मक भएको हुँदाखेरि अलिकति सोचाइ जस्तो पनि बढिरहेको छैन। प्लस यो अलिकति यो समय जुन पोलिटिकल सिचुएसन पनि त्यस्तो देखिरहेको छ, हाम्रो प्राधिकरणको कामको तौर तरिका र जिल्लामा आयोजना गर्ने कार्यान्वयन इकाइहरूको चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यो फङ्सनल तरिकाले जान नसकेको जस्तो देखिरहेको छ। खासमा यिनै यिनै कुरा हुन्छ सर।
कि चाहिँ सरकारले बनाएको नीति हैन, 3 किस्ता अथवा 3 किस्तामा दिने पैसा, त्यसपछि डकर्मी, तालिम प्राप्त डकर्मीको प्रयोग, अनि नमुनाजन्य घरहरूबाट घर बनाउनु पर्ने, इन्जिनियरहरूलाई देखाउनु पर्ने, यो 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 प्रावधानै अलिकति झन्झटिलो लाग्यो जनतालाई।
यति लगानी गरेर हामीले अनुदान दिइसके पछाडि बन्ने घरहरू चाहिँ एउटा भूकम्प प्रतिरोधी र यो चाहिँ अलिकति दिगोपना होस् भन्ने सरकारको लक्ष्य छ। अब यसलाई चाहिँ स्वतन्त्र रूपमा छोड्दाखेरिको अवस्थामा के हुन्छ भने हामीले फेरि पनि राम्रो खालको घर बनाउन सक्दैनौँ। त्यसमा चाहिँ ठाउँ ठाउँमा यसलाई पज गर्ने पर्ने हुन्छ, ठाउँ ठाउँमा यसको चाहिँ मापदण्ड राख्ने पर्ने हुन्छ। यो नगर्दाखेरि चाहिँ घर राम्रो नबन्लान् भने यो मापदण्ड चाहिँ ठिकै छ, तर यसको कम्प्लायन्सको लेभल हेर्दाखेरि चाहिँ तपाईँको एउटा सदरमुकामको लेभलमा बन्ने घरको कम्प्लायन्स र दुर्गम क्षेत्रमा पर्ने घरको कम्प्लायन्स चाहिँ लेभल मिट नहुन सक्छ। र अर्को कुरा चाहिँ अब जनताहरूलाई दिने मापदण्डमा भन्दा अर्को स्वतन्त्र मापदण्ड उहाँले पनि चुज गर्न सक्ने अवस्था छ आफ्नो आय क्षमता हेरेर। यो कारणले गर्दाखेरि
त्यसले गर्दा एउटा विरोधाभास के देखाइदियो भन्दा एउटा इन्जिनियर आउँछ यो ठिक छ भन्छ, अर्को इन्जिनियर आउँछ यो गल्ती भयो भन्छ, अर्को आउँछ यसलाई यसरी करेक्सन गर्नु भनेर भन्छ। त्यसले गर्दा अत्यन्तै दुविधाग्रस्त हुनुहुन्छ उहाँहरू।
त्यस्तो मलाई लाग्छ यसमा चाहिँ त्यस्तो दुविधा जस्तो हुनु नपर्ने हुँदैन पनि जस्तो लाग्छ। प्राधिकरणको तर्फबाट जिल्ला आयोजना कार्य निकाय भवन कार्यालयले खटाउनु भएको इन्जिनियर साहेबहरू जो हुनुहुन्छ उहाँहरू त्यसमा धेरै हुनुहुन्न र उहाँले चाहिँ यो त्यो भनेर भन्नुभएको छैन र उहाँको सर्टेन एउटा मापदण्ड छ, त्यो मापदण्ड बमोजिम घर बन्नुपर्छ र त्यो मापदण्डलाई चाहिँ नै फलो गर्नुपर्छ भन्ने उहाँको एउटा राय छ। तर यहाँ विभिन्न अब अरू अरू संस्थाहरूले चाहिँ आएर चाहिँ एउटा चाहिँ प्राविधिक सहायता प्राविधिक निर्देशनको नाममा दिने जुन गाइडेन्स छ त्यो गाइडेन्सले प्रभाव पारेको हुनसक्छ र जनताले के बुझ्नु पर्ने, वास्तविक इन्फर्मेसन हामीले लिन पर्ने ठाउँ कहाँ हो र भेट्न पर्ने कसलाई हो भन्ने कुरो त्यतिसम्म चाहिँ सचेत हुन पर्ने म जनताहरूलाई पनि त्यो कुरा चाहिँ भन्न चाहन्छु।
अहिलेसम्म बनिसकेका घरहरू धेरै पास नहुने देखिन्छन्। त्यसलाई चाहिँ हुन त कार्यविधि अलिकति संशोधन भएर आउँदैछ भन्ने पनि सुनिन्छ। कसरी आउनुपर्छ त्यो संशोधन? तपाईँहरूले जिल्लाको रिपोर्टिङ चाहिँ माथि केन्द्रमा प्राधिकरणमा कसरी पठाउनु भएको छ? धेरैलाई समेट्न सकिने एउटा हाम्रो बिल्ड ब्याक बेटरको हाम्रो मान्यता सिद्धान्तलाई पनि पूर्ति गर्ने गरी, तर अधिकांश घरहरू जो धेरै त्रुटि छैनन् नि त्यसलाई पास गर्ने गरी कसरी ल्याउनु पर्ला?
मलाई लाग्छ यो चाहिँ एउटा घरको जुन हाम्रो 17वटा मोडेल छ होइन, त्यो मोडेलको निरीक्षण ढाँचा चाहिँ त्यही ढाँचा अनुरूप नै फरक हुनु पर्यो र त्यो चाहिँ अब स्ट्यान्डर्ड लेभल चाहिँ हामीले गोर्खाको सदरमुकाममा हेर्ने ढाँचा र यो बारपाक त्यहाँदेखि माथिका दुर्गम क्षेत्र जुन हाम्रो चाहिँ दुर्गम भेग छन् त्यहाँ बनाउने घरको ढाँचा चाहिँ एउटै फारमबाट मूल्याङ्कन गर्नु हुँदैन भन्ने हामीलाई लाग्छ। र हामीले त्यो खालको संशोधन गर्ने केसमा भर्खर 16 गते एउटा जिल्ला गुणस्तर सुनवाई समितिको बैठक बसेर हामीले केन्द्रमा मेजर इस्यु यो यो हुन्, यो कारणले गर्दा हामीले चाहिँ दोस्रो किस्ता सिफारिस गर्न सकेनौँ अथवा चाहिँ घर कम्प्लायन्स नभएको कारणले गर्दाखेरि बनेको घरलाई पनि हामीले पैसा रिलिज गर्न नसक्ने अवस्था आयो भनेर हामीले जानकारी गरिसकेका छौँ होइन। मलाई लाग्छ यो कुरा र चाहिँ अब सर्टेन घरै पछि जुन जुन घर डिजाइनवाला घर बन्छ त्यसको घरको निरीक्षण तरिका चाहिँ अलिक फरक तरिकाले भयो भने यो सबै कम्प्लायन्सहरू मिट हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
फरक फरक घरको लागि फरक फरक पोलिसी बनाउनु पर्ने कि तपाईँहरू जिल्लामा छुट्टै तपाईँहरूले पनि एउटा डिसिजन गर्न सक्ने गरी माथिबाट अलिक खुकुलो बनाइदिनु पर्ने? जस्तै कोही ट्रसको बन्ला, कोही ब्लकको बन्ला, कोही टिनको मात्र बन्ला, कोही काठको मात्र बन्ला, यी चिजहरू त अब त आउँदै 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 देखिँदै जाने कुरा हुन् नि।
हामीले जिल्लाबाट त्यस्तो छैन सर, हामीले जिल्लाबाट चाहिँ आफ्नै तरिकाले यो घर बनाउनुपर्छ भनेर हामीले भन्न सक्दैनौँ। प्राधिकरणको केन्द्रीय कार्यालयले तय गरेका मोडलका घरहरू बाहेक अरू घर चाहिँ सम्बन्धित स्थानीय तह अहिले हाललाई त्यहाँबाट स्वीकृत गराएर मात्रै बनाउनु पर्ने भन्ने प्रावधान छ। अब अहिले बजारमा देखिरहेका घरहरू जुन छन् त्यो घरहरू चाहिँ हामीले देखेको हामीले सोचेको अनुसार बनेका देखिँदैन, किन आफ्नो स्वविवेकले बनाएको घरलाई हामीले रोक्न पनि सक्ने अवस्था देखिएको छैन अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो यसको समाधानको लागि चाहिँ प्राधिकरणले तोकेको मोडेलमा आफूलाई चित्त बुझ्यो भने आफ्नो मोडेलमा जान सकिन्छ, तर त्यो चाहिँ सम्बन्धित अथोरिटीले चाहिँ स्वीकृत गरेको हुनुपर्छ भनेपछि त्यो त स्वतः नै प्रमाणित भएर आउन सक्छ मेरो विचारमा चाहिँ।
गोर्खामा विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन् नि, उनीहरूको काम चाहिँ कस्तो छ पुनर्निर्माणमा?
मलाई लाग्छ यो पुनर्निर्माणमा गर्ने सङ्घ संस्थाहरूको काममा चाहिँ मलाई चाहिँ एकदम यसमा विमति छ है। केही संस्थाहरू जो छन् जो चाहिँ एकदम लागि परेर यसको लागि लागिरहनु भएको छ, तर कोही संस्था यस्ता छन् एनजिओ आइएनजिओ एउटा भूकम्प प्रभावितको नाममा जिल्लामा आएर चाहिँ एउटा होटलमा कार्यक्रम गर्ने, टार्गेटेड मान्छेलाई चाहिँ नल्याउने, एउटा फेक मान्छेहरू राखेर कार्यक्रम गर्ने, पैसा सक्ने र त्यहाँबाट हामीले यति काम गर्यौँ भनेर पठाउने जाने अवस्था मैले पनि देखेँ। मैले मेरो चाहिँ के छ, मैले के भने प्रमुख जिल्लाधिकारीलाई र हाम्रो स्थानीय विकास अधिकारीज्यू उहाँसँग सरसल्लाह गरेर अबका दिनमा प्राधिकरण अन्तर्गत काम गर्नुहुन्छ भने तपाईँले आफ्नो स्पष्ट खाका कार्ययोजना चाहिँ हामी कहाँ पेश गर्नुहोस् र हरेक हप्ता चाहिँ तपाईँले के काम प्रगति गर्नुभयो त्यो हामी कहाँमा लिएर आउनुहोस्, होइन भने तपाईँको कामलाई हामी रोक्नको लागि यहाँबाट सिफारिस गरेर केन्द्रमा पठाउँछौँ र सम्बन्धित निकायमा यो जानकारी कुरा गराउँछु, तपाईँहरू त्यो हिसाबले जान पाउनुहुन्न, किनभने यो भूकम्पको नाममा तपाईँहरूलाई रजाइ गर्ने छुट हामी यहाँ दिन सक्दैनौँ भनेर चाहिँ यो कुरा मैले राखेर उहाँको लागि आउने हप्ता मिटिङ पनि कल गरिसकेको छु।
अब एकदमै अन्त्यमा गोर्खाको पुनर्निर्माणलाई चाहिँ कसरी तीव्रता दिने, के सोच्दै हुनुहुन्छ?
मलाई के लाग्छ भने अब हामीसँग गुनासोको सङ्ख्या अलिकति बढी छ, गुनासोको मान्छेहरूले चाहिँ आफ्नो सम्बन्ध नभएसम्म हामीलाई काम गर्न अलिक गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि प्राधिकरणलाई हामी यो कुरा जानकारी गरिसकेका छौँ। प्रबलीकरण गर्ने लिस्ट तुरन्तै सार्वजनिक गरिदिनु पर्यो, जसले गर्दा गुनासोको सङ्ख्या घटेर आउँछ। अनि दोस्रो कुरा चाहिँ अब जति गुनासो बाँकी रहे, जो वास्तविक जुन गुनासो गरेका छन्, जो पीडित छन्, तिनको लागि चाहिँ भेरिफिकेसन मोडलमा जाने भनेर प्राधिकरणले नीतिगत निर्णय गरिसकेर हाम्रो जिल्लाको गुनासो सुनवाई समितिले पनि एउटा यो मोडलमा जाने भनेर छलफल गरिसकेको अवस्थामा त्यो तरिकाले चाहिँ अब प्रबलीकरणको लिस्ट सार्वजनिक गर्ने र गुनासोको लागि चाहिँ तत्कालै यो चैत महिनाभित्रैमा हामी चाहिँ 10,000 12,000को सङ्ख्यामा सम्बोधन गर्ने अवस्था रह्यो भने मेरो विचारमा पैसा उहाँहरूको हातमा परिसकेपछि अब के हो तपाईँहरूले गर्नु खोजेको, के हो बनाउनु खोजेको हो भने तत्काल बनाउनु पर्यो, होइन भने तपाईँले पैसा फिर्ता गर्नु पर्यो र त्यसको एक्सनमा के गर्नुपर्छ, हामीले तपाईँ फेक हुनुहुन्छ भने पैसा फिर्ता गर्नुहोस् र गर्नुहुन्छ भने तपाईँले चाहिँ काम गर्नु पर्यो, हामीले के सहयोग गर्नुपर्छ त्यो सबै गर्न हामी तयार छौँ भनेर चाहिँ एउटा स्ट्राटेजिक भ्यू नबनाइकन हामी गोर्खामा चाहिँ कामको सुरुवात अगाडि बढाउन सक्ला जस्तो मलाई लागेन। हामी त्यही प्लानमा छौँ अहिले सर।
जसको बढी चर्चा छ उसैको बढी चासो हुनु स्वाभाविक छ। भूकम्पपछि गोर्खाको चर्चा चलिरहँदा त्यहाँको पुनर्निर्माणको अवस्था हामीले आज तपाईलाई देखायौं। पुनर्निर्माणमा सरोकार राख्ने र प्रत्यक्ष सहभागी हुने निकायहरू बीचको समन्वय प्रमुख विषय हो। त्योसँगै स्थानीय जनताको मन र विश्वास जितेर अघि बढ्नु अर्को महत्वपूर्ण पक्ष हो। हरेकको अलग अलग भनाई आउनुभन्दा भूकम्प प्रभावितलाई दिइने सल्लाह, सन्देश, सहयोगमा एकरूपता कायम गर्न सकियो भने मात्र पनि त्यसले पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन मद्दत गर्नेछ। समग्र गोर्खालीहरू र गोर्खा केन्द्रित आवास पुनर्निर्माणमा सहभागी निकायहरूको ध्यान यतातर्फ पनि जाओस् र गोर्खाले आवास पुनर्निर्माणमा ठोस उपलब्धि हासिल गरोस्, हाम्रो शुभेच्छा। हवस् त, आजलाई बिदा भयौं। नमस्कार।
कार्यक्रम बलियो घर।